पेट्रोलियम पदार्थ भण्डारण गर्न खरिद गरेको जग्गामा तारबार समेत लाउन नपाएपछि सरकार असन्तुष्ट। जग्गा उपयोगका लागि अख्तियारलाई निर्देशन दिन समितिसँग आग्रह। रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन सरकारी टोली चीन जाँदै लगानीको मोडालिटीबारे छलफल गर्ने सरकारको तयारी। र उपमेयर र पुनर्निर्माण प्राधिकरणका सिइओ एकमत हुँदा सेनालाई रानीपोखरी बनाउन दिने प्रस्तावबाट मेयर पछि हटे। पुनर्निर्माणका लागि गरियो टेण्डर आव्हान।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पेट्रोलियम पदार्थ भण्डारणका लागि खरिद गरेको जग्गा उपयोग गर्न दिन समितिसँग आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेट्रोलियम पदार्थ भण्डारणका लागि नेपाल आयल निगमले खरिद गरेको जग्गा उपयोग गर्न दिन उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिसँग आग्रह गरेको हो। आयल निगमले पेट्रोलियम पदार्थ कम्तीमा 90 दिनका लागि पुग्ने इन्धन भण्डारण स्थल बनाउन झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जग्गा खरिद गरेको थियो। निगमले जग्गा प्राप्ति ऐन विपरीत टेन्डरको नाममा बिचौलिया मार्फत प्रचलित दरभन्दा 4 गुणा बढी मूल्य तिरेर 1 अर्बभन्दा बढी भ्रष्टाचार गरेको भन्दै संसदीय समितिहरूले कारवाही गर्न निर्देशन दिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिकाप्रसाद यादवले आइतबारको उद्योग समितिको बैठकमा सरकारले खरिद गरेको जग्गा उपयोग गर्न पाउनुपर्ने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन आग्रह गर्नुभयो।
हाम्रो अलिकति समस्या छ, त्यो फुकाइदिनु पर्यो, यहाँहरूकै मद्दतबाट हुन्छ। एउटा त हामीले किनेको जग्गा सरकारको जग्गा परिसकेको छ, पैसा परिसकेको छ, हालिङ भए पनि सरकारकै हो, तर उपयोग गर्न हामी पाएका छैनौँ। त्यो गडबड भएको कारणले मुद्दा चलिरहेको छ। त्यो मुद्दा चलिरहेको जो दोषी छ कारबाही होस्, तर हामी जग्गा चाहिँ प्रयोग गर्न पाउनुपर्छ, मतलब भण्डारणको लागि। त्यसले गर्दाखेरि हामी त यहाँ त्यहाँ बार्न पनि नसक्ने कि तारबार लगाउँ भने पनि नपाइने, मतलब त्यस्तो उर्दी जारी छ कि मतलब। त्यसैले चाहिँ के अरे हाम्रो अख्तियार दुरुपयोगलाई चाहिँ मान्यजीहरूले चाहिँ अब आदेश गरिदिनु पर्यो या अनुरोध गरिदिनु पर्यो, त्यो जग्गा हामीले उपयोग गर्न पाउनु पर्यो। न त भण्डारणकै समस्या ठुलो छ कि बिजुली आए पनि हामीले भण्डारण गर्नुपर्ने आवश्यकता हुन्छ। दुनियाँका देशहरूले त जहाँ पुरै टोटल बिजुलीमा चलेको देशहरू पनि भण्डारण गरेको छ। त हाम्रो त के भने आएपछि कति समस्या फस्छ कि पैसा फस्छ कि हाम्रो अलिकता पुँजी कम भएकोले मतलब हाम्रो मानसिकता पनि त्यस्तै हुने कि मतलब हामी त पैसा गन्ने न मान्छे पऱ्यो, बजारमा जाँदाखेरि पकेटमा कति पैसा छ त्यो अनुसार पनि हामी उ गर्छौँ। मतलब त्यसैले चाहिँ देश हो, देशको लागि त मतलब अलिकता भण्डारणको जुन चिज छ त्यो अगाडि बढाउनुपर्छ।
त्यस्तै समितिमा नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशिल भट्टराईले पेट्रोलियम पदार्थको भण्डारण बनाउन सक्ने क्षमता निगमसँग रहेको बताउनुभयो। अहिले प्रस्तावित गरिएको 90 दिनका लागि पेट्रोलियम पदार्थको भण्डारण क्षमता बनाउन 50 अर्ब रुपैयाँ लाग्ने उहाँले बताउनुभयो। आयल निगमले वार्षिक 19 अर्बसम्म नाफा कमाएको भन्दै वार्षिक 10 अर्ब नाफा छुट्याउने हो भने 5 वर्षको नाफाले निगम आफैले सो भण्डारण बनाउन सक्ने उहाँको भनाइ थियो। भण्डारण बनाउने क्षमता भएर पनि व्यवस्थापन मिलाउन नसक्दा अलमल भइरहेको निमित्त कार्यकारी निर्देशक भट्टराईले बताउनुभयो।
एलपिजीको पनि 90 दिनकै भण्डारणको लागि चाहिँ झन्डै 30 अरब रुपियाँ हुने हो भने 30 20 गरेर 50 अरब रुपियाँ हुँदाखेरि चाहिँ सबै पेट्रोलियम प्रोडक्टको चाहिँ 90 डेजको चाहिँ कभरेजको चाहिँ निर्माण गर्न सकिने हुन्छ। र एनओसीले सक्छै सक्दैन, एनओसी आफै क्यापिटल छ कि छैन भनेर भन्दाखेरि एकै वर्ष पनि हामी 19 अरब नाफा गर्ने संस्था पनि हो। भनेपछि 10 अरब मात्रै हरेक साल नाफाको 10-12 अरब मात्रै नाफाको स्ट्रेन्थ छोडिदिने भने पनि 5 वर्षमा चाहिँ यसरी पनि बनाउन सक्ने अवस्था छ। स्ट्रेन्थ नभएको होइन, क्षमता हामीसँग छ, सामर्थ्य पनि छ, तर कता हो कता यो व्यवस्थापन मिलाउन नसकेको कारणबाट हामी चाहिँ अल्मलिरहेछौँ, हामी रुमलिरहेछौँ। यसलाई चाहिँ अब यो स्थायी सरकार पनि आएको समिति मन्त्री पनि यसमा निकै चिन्तित हुनुहुन्छ, यो भण्डारण कसरी गर्ने होला, लौनी यसको चाहिँ मेथड एउटा निकाल्नुहोस् खोजौँ भनेर भन्नुभएको छ। सचिवज्यू पनि एकदम यो विषयमा एकदम चासो लिएर गरिरहनु भएको छ। अब सबैबाट सल्लाह भएर हजुरहरूको सुझाव अनुसार जे जसरी जाने भन्यो हामी त्यसमा जान तयार छौँ।
समितिले पेट्रोलियम पदार्थको भण्डारणका बारेमा के भइरहेको छ भन्ने बुझ्न मन्त्री यादव र आयल निगमका प्रतिनिधिलाई समितिमा बोलाएको थियो। सरकारी टोली रसुवागढी–काठमाडौं रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन चीन जाने भएको छ। चीनले तयार पारेको रसुवागढी–काठमाडौं रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन सरकारी टोली चीन जाने भएका हुन्। China Railway First Survey and Design इन्स्टिच्युटको प्राविधिक टोलीले गत जेठ महिनामा 3 दिन लगाएर केरुङदेखि काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गरेको थियो। टोलीले केरुङदेखि काठमाडौँमा पर्ने विभिन्न भागको भौगोलिक अवस्थाको अध्ययन गरेको थियो। चिनिया पक्षले अध्ययनपछि रेल ल्याउन सम्भव रहेको बताएपछि दुई देशबीच रेलमार्ग बनाउने प्रारम्भिक समझदारी समेत भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन सहसचिवको नेतृत्वमा सरकारी टोली चीन जान लागेको जानकारी दिनुभयो। उहाँले रसुवागढी–काठमाडौं रेलमार्गको अध्ययनलाई विस्तार गरेर पोखरा र लुम्बिनीसम्म लाने योजना रहेको बताउनुभयो।
हामीले धेरै चरणमा छलफल गरेर अहिले प्री फिजिबिलिटी स्टडीको अन्तिम रिपोर्ट हामीलाई प्राप्त भएको छ। चाइना सरकारले यसमा हामीलाई सहयोग गरिरहेको छ। चाइनाको First Survey and Design Institute नामक संस्थाले हाम्रो चाहिँ सर्वे गरिरहेको छ र त्यसको प्री फिजिबिलिटी रिपोर्ट तयार भएको छ। र पर्सि हाम्रो नेपालबाट एउटा प्रतिनिधिमण्डल सहसचिवको नेतृत्वमा चाइना जाँदैछ त्यो प्री फिजिबिलिटी रिपोर्टलाई अन्तिम रूप दिनको लागि। त्यो स्टेजमा छौँ यो केरुङ काठमाडौँ रेलवेको सन्दर्भमा। त्यसलाई फेरि विस्तार गरेर हामीले चाहिँ पोखरा र लुम्बिनीसम्म पुर्याउने गरी कार्ययोजना बनाएका छौँ र त्यसलाई फर्दर एक्सटेन्सन अगाडि गर्ने गरी स्टडीलाई अगाडि बढाउने हाम्रो चाहिँ प्लान छ।
चीनले तयार गरेको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार रसुवागढी–काठमाडौँ 72.25 किलोमिटर रेलमार्गको निर्माणका लागि 2 खर्ब 57 अर्ब रुपियाँ खर्च हुनेछ। रेलमार्ग पुरा हुन 9 वर्ष लाग्नेछ भने 1 किलोमिटर रेलमार्गको निर्माणका लागि झन्डै 3 अर्ब 55 करोड रुपियाँ खर्च हुनेछ। भौगोलिक कठिनाई रहेकाले अध्ययनले प्राविधिक रूपमा अधिकांश क्षेत्रमा पुल र टनेल निर्माण गर्न सिफारिस गरेको छ। सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिएपछि लगानीको मोडालिटीबारे छलफल गर्ने सरकारको तयारी छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
काठमाडौं महानगरपालिकाले रानीपोखरी पुनर्निर्माणको प्रक्रिया सुरु गरेको छ। काठमाडौं महानगरपालिकाले रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई नदिइने भएपछि प्रक्रिया सुरु गरेको हो। महानगरपालिकाले रानीपोखरी पुनर्निर्माणका लागि आइतबार बोलपत्र आह्वान गरेको छ। उपमेयर हरिप्रभा खड्गीले महानगरपालिकाले बोलपत्र आह्वान गरेसँगै रानीपोखरी पुनर्निर्माणको बाटो खुलेको बताउनुभयो। उहाँले मेयर विद्यासुन्दर शाक्यले रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिने वा बोलपत्र आह्वान गर्ने भन्ने विषयमा बैठकलाई स्पष्ट पार्न नसकेकाले पुनर्निर्माण ढिलो भएको बताउनुभयो।
अब आज आयो निस्क्यो भनेर भनेको छ, गोरखापत्रमा निस्क्यो अरे आज होइन। निस्केको कारणले गर्दाखेरि नबन्ने भन्ने कुरा छैन। खालि यही यो कहिले सेना कहिले यो कङ्क्रिटले बनायो भनेर मात्र अवरोध भएको हो। मैले के भन्छु भने यो पुरातत्वले हामी पुरातत्वसँग छोएर हिँड्नुपर्छ, हाम्रा पुर्खाले बनाएको जस्तो छ त्यस्तै किसिमले बन्नुपर्छ भन्ने मात्र मेरो चाहिँ अडान हो।
काठमाडौं महानगरपालिकाले रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिइने बारे छलफल गरेको थियो। रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिने मेयर शाक्यको निर्णयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र उपमेयर खड्गी नै असन्तुष्ट देखिएका थिए। यसअघि रानीपोखरी पुनर्निर्माणको जिम्मा नेपाली सेनालाई दिइने विषयमा पर्यटन मन्त्रालयले गरेको छलफलमा सहमति जुटेको थियो। तर पुनर्निर्माण प्राधिकरणको सिइओमा सुशिल गेवाली आए लगत्तै सेनालाई दिने तयारी रोकिएको छ। रानीपोखरी पुर्खाले बनाए जस्तै स्वरूप नबिग्रने गरी पुनर्निर्माण गर्नुपर्ने आफ्नो अडान रहेको खड्गीले बताउनुभयो।
सेनाले दिने भन्ने कुरा कस्तो भयो भने बाहिर धेरै गाइँगुइँ त चल्यो होइन।
अब चल्दाखेरि मलाई पनि मिडियाले धेरै यो विषयमा प्रश्नहरू गर्नु थाल्यो। अब मलाई थाहा नभएको कुरा मैले भन्ने त कुरो हुँदैन। अनि त्यसपछि हाम्रो बोर्ड बैठक चलेको थियो त्यो कुरा होइन, यो विषयमा चाहिँ। अनि हाम्रो 25 वडाको वडा अध्यक्ष नीलकाजी शाक्यजीले चाहिँ मेयर साहबलाई के सोध्नुभयो, यो के हो बाहिर सेनालाई दिने भन्ने कुरा आएको छ, यो कुरा चाहिँ सत्य हो कि या असत्य हो, दिनुपर्ने किन आवश्यकता छ यदि हो भने, यो यावत यस्ता प्रश्नहरू गर्दाखेरि अब हाम्रो चाहिँ 1 2 3 4 हुन्छ बोर्ड बैठकमा। त्यो बैठकमा चाहिँ मेयर साहबले चाहिँ अब एन्सर अलिकति हामीलाई अन्यल पार्ने एन्सर दिनुभयो। उहाँले सत्य कुरा के हो भन्ने कुरा चाहिँ बुझ्न सकेन। अब उहाँको एन्सर चाहिँ के छ भने सेनालाई पनि दिन सकिन्छ, पुलिसलाई पनि दिन सकिन्छ, यावत अरूलाई पनि दिन सकिन्छ भन्ने कुराहरू गर्दाखेरि सत्य कुरा हो भने हो, होइन भने होइन भन्ने कुरा गर्न चाहिँ गर्नु भएन। त्यसपछि मैले लास्टमा बोल्दाखेरि चाहिँ यदि सेनालाई दिनुपर्ने आवश्यकता म देख्दिनँ। सेना भनेको चाहिँ देशको प्रमुख अङ्ग हो, देशलाई रक्षा गर्ने हो।
महानगरपालिकाले पुरातत्व विभागसँगको समन्वयमा तयार पारेको नयाँ डिजाइन अनुसार रानीपोखरीको पुनर्निर्माणमा 15 करोड रुपैयाँ खर्च हुनेछ। यो रकम पहिलेको लागत अनुमानभन्दा 4 करोड रुपैयाँ बढी हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 वर्ष पहिले शिलान्यास गरेको रानीपोखरीको पुनर्निर्माणमा 7 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको थियो। रानीपोखरीमा यसअघि ठेकेदार company old white and Kandel कम्पनीले कङ्क्रिट प्रयोग गरेर पुनर्निर्माणको काम अघि बढाएकामा चौतर्फी विरोध भएपछि महानगरपालिकाले कङ्क्रिट भत्काई प्रताप मल्लकालीन शैली र स्वरूपमा रानीपोखरी पुनर्निर्माण गर्ने निर्णय गरेको थियो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 14.03 अङ्कले ओह्रालो लागेर 1196.29 अङ्कमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 2.85 अङ्कले ओह्रालो लागेर 252.53 अङ्कमा पुगेको छ। आज कुल 160 कम्पनीको 15,64,692 किता सेयर 32,52,34,711 रुपैयाँमा किनबेच भएको छ। कारोबार रकम बढे पनि बजार भने ओह्रालो लागेको हो। आज सबै उपसमूहको सेयरमा गिरावट आएको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको 103.26 अङ्कले घटेको दिन बैंकिङ समूहको 11.92 अङ्क, होटल समूहको 23.05 अङ्क, विकास बैंक समूहको 20.82 अङ्क, जलविद्युत समूहको 11.3 अङ्क, फाइनान्स समूहको 5.48 अङ्क, उत्पादनमूलक समूहको 18.33 अङ्क, अन्य समूहको 5.71 अङ्क, माइक्रो फाइनान्स समूहको 23.43 अङ्क र जीवन बीमा समूहको 64.86 अङ्कले घटेको छ। यसैबीच दुई धितोपत्र दलाल कम्पनीलाई सेयर कारोबारमा रोक लगाइएको छ। नेपाल धितोपत्र बोर्डको निर्देशनअनुसार ती कम्पनीलाई नेपाल स्टक एक्सचेन्जले कारोबार गर्न रोक लगाएको हो। यसरी कारोबारमा रोक लगाइएकाहरूमा एबिसी सेक्युरिटिज प्राली ब्रोकर नम्बर 170 र मार्केट सेक्युरिटिज प्राली ब्रोकर नम्बर 50 रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पेट्रोलियम पदार्थ भण्डारण गर्न खरिद गरेको जग्गामा तारबार समेत लाउन नपाएपछि सरकार असन्तुष्ट। जग्गा उपयोगका लागि अख्तियारलाई निर्देशन दिन समितिसँग आग्रह। रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन सरकारी टोली चीन जाँदै लगानीको मोडालिटीबारे छलफल गर्ने सरकारको तयारी। र उपमेयर र पुनर्निर्माण प्राधिकरणका सिइओ एकमत हुँदा सेनालाई रानीपोखरी बनाउन दिने प्रस्तावबाट मेयर पछि हटे। पुनर्निर्माणका लागि गरियो टेण्डर आव्हान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।